हेलो, स्वागत छ NIM55मा। यति बेला म कम्पनीमा काम गर्दैछु। समय चाहिँ अहिले दिउँसोको 4 बज्यो। जाडो मौसम छ। कोरियाको काम यस्तै हो, 12-13 घन्टा काम गर्नुपर्ने हुन्छ। अहिले चाहिँ काम नभएर, काम एकदमै कम भएर एउटा डिपार्ट मात्रै चलेको छ, अरू डिपार्टमा काम छैन। यो काम गर्दै गर्दाखेरि मलाई एउटा कुराको याद आयो। यो कुरा चाहिँ करिब 2 महिना अगाडिको हो। 2 महिना अगाडि म मार्टमा सामान किन्नको लागि गएको थिएँ। मलाई चाहिने सामानहरू सबै मैले फागुनीमा हालेर खेसानको लागि काउन्टरतर्फ अगाडि बढेँ। अनि काउन्टरमा पुग्दाखेरि मभन्दा अगाडि एकजना खेसानको लागि पुगिसकेका रहेछ। अनि उसको सामान चाहिँ काउन्टरको मान्छेले खेसानको लागि स्क्यान गर्दै थियो। अनि त्यत्तिकैमा खेसानको मान्छेले उसलाई सोध्यो, तपाईँलाई प्लास्टिक चाहिन्छ भनेर। उसले पनि चाहिन्छ भनिसके पछाडि एउटा प्लास्टिक उसलाई दियो। अनि ऊ चाहिँ फोनमा बोल्दै रहेछ है। उसले चाहिँ फोनमा बोल्दै सोजु कुन चाहिँ ल्याउने, कति बोतल ल्याउने भन्दै थियो है नेपालीमा। अनि त्यसपछि त्यो सुने पछाडि मलाई थाहा भयो बल्ल यो चाहिँ नेपाली मान्छे रहेछ भनेर है। अनि उसले चाहिँ त्यो स्क्यान गरिसके पछाडि प्लास्टिकमा हाल्नुपर्ने सामान हालेन है, फोनमा बिजी भइरह्यो। अनि उसलाई खेसानको लागि अनुरोध गर्यो काउन्टरको मान्छेले, कार्ड दिनुहोस् भनेर। अनि उसले कार्ड पनि दिएन। उल्टै उसले चाहिँ भन्यो छामकानमान खिदारी सेयो भनेर भन्यो कि। म पछाडि लाइनमा थिएँ खेसानको, म पछाडि पनि दुई तिनजना लाइनमा हुनुहुन्थ्यो है। अनि यहाँ समयको कति महत्त्व हुन्छ होइन, कोरिया जस्तो ठाउँमा निकै अस्तव्यस्त चाहिँ जनजीवन छ यहाँको। यहाँका मान्छेले सकेसम्म आफ्नो कारणले अरूलाई चाहिँ थोरै पनि असर नपरोस् भन्ने चाहन्छ है। त्यस्तो किसिमको चाहिँ वातावरण छ यहाँ होइन, मान्छेहरूको व्यवहार त्यस्तो हुन्छ। अनि हामीले चाहिँ यो यस्तो सानातिना कुराहरू चाहिँ ख्याल गर्नुपर्छ जस्तो लाग्छ। सकेसम्म गर्दै नगरौँ यस्ता कुराहरू होइन। हामी पनि आफू आफू मात्र होइन कि सिङ्गो देश नै हाम्रो नाममा हुन्छ होइन यहाँ चाहिँ। अनि कोरिया भनेको अहिले पनि लाखौँ युवाहरूको चाहिँ सपनाको देश हो होइन। त्यो भएको कारणले गर्दाखेरि उनीहरूलाई वातावरण बनाइदिने होइन, पछि आउनेहरूलाई पनि राम्रो वातावरण बनाइदिने काम र कर्तव्य हाम्रो पनि हो जस्तो लाग्छ, हो पनि। अनि यस्ता यस्ता कुराहरू नबुझिदिँदाखेरि, यस्तो व्यवहार गर्दाखेरि चाहिँ पुरै देशकै नाम अलिकति खस्किने होइन, अनि कामदारहरू पनि कम मगाउने पनि हुनसक्छ पछि पछि। त्यो भएको कारणले सबैभन्दा पहिला यस्ता कुराहरू बुझेको राम्रो। कुन देशमा कस्तो रुल्सहरू छ होइन, जनजीवन कस्तो छ, त्यहाँको मान्छेहरू कस्तो छन्, कस्तो व्यवहार गर्छन्, त्यो सबै बुझेर चाहिँ सकेसम्म आफ्नो व्यवहार सुधार्यो भने राम्रो हुन्छ जस्तो लाग्छ होइन। त्यही हो। अनि कतिपय भिडियोहरूमा कतै कतै सामाजिक सञ्जालमा देख्दाखेरि हाम्रो नेपाली गोर्खेहरूले बसमा गीत बजाउने, नाच्ने है, टिकटक बनाउने, अनि छियाछल ट्रेनमा अरूलाई असर पर्ने किसिमले भिडियो फोटोहरू खिचिराखेको, टिकटकहरू बनाइराखेको है, नाचिराखेको, त्यसरी डिस्टर्ब हुने किसिमले व्यवहार गरेको पनि देखिन्छ। त्यो पनि एकदमै बुझेर गरौँ होइन। त्यसमा कानुन पनि लाग्न सक्छ, रुल्सहरू पनि कडा छ। कसैले कसैलाई डिस्टर्ब गर्यो भने, यदि केस भइहाल्यो भने गाह्रो पर्न सक्छ, त्यो सबै बुझ्नुपर्ने हुन्छ। त्यसरी त्यही नै हो। अब काम गर्दाखेरि होसियार भएर काम गर्नु पर्यो होइन, त्यही नै हो। अनि काम सँगसँगै बाहिरी कुराहरू पनि बुझेको राम्रो हुन्छ क्या है।
बाहिर कसरी चाहिँ सामाजिक के अरे, बाहिर पब्लिक ट्रान्सपोर्टहरूमा कसरी चढ्ने, कसरी व्यवहार गर्ने होइन, के गर्यो भने अरूलाई असर पर्दैन, कसरी चाहिँ सहज तरिकाले जीवनयापन गर्न सकिन्छ भन्ने कुराहरू सबैले बुझिराख्दा राम्रो हुन्छ जस्तो लाग्छ। त्यही नै हो। सम्पूर्ण कोरियामा रहनुहुने सबैजनाले सुरक्षितसँग काम गर्नुहोस्, राम्रोसँग काम गर्नुहोस्, पैसा टन्न कमाएर नेपाल फर्कनुहोस् होइन। अनि सकेसम्म नयाँ आउनेहरूलाई पनि राम्रो वातावरण बनाइदिउँ। त्यही नै हो। यो भिडियोमा चाहिँ यति मात्रै। अर्को भिडियो फेरि छिटै आउनेछ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। धन्यवाद।